हजुरहरूलाई एलिना भ्लग्समा स्वागत छ। आज म नेपालीहरूको एकदम लोकप्रिय खाजाको रूपमा चिनिने चाम्रे भातलाई बनाउन जाँदैछु। चाम्रे भात मन नपराउने सायद कमै होला।
चाम्रे भात बनाउन मैले कुकरलाई ग्यासमा तताउनको लागि राखिसकेकी छु। कुकर तातिसकेपछि करिब 3 ठुलो चम्चा घिउ राख्नेछु। हुन त चाम्रे भातलाई जुनसुकै भाँडामा पकाउँदा पनि हुन्छ, तर कुकरमा पकाएको चाम्रे भात चाँडै पाक्ने, नरम हुने अनि खाँदा पनि स्वादिलो हुने भएकोले चाम्रे पकाउँदा म चाहिँ प्रेसर कुकरको नै प्रयोग गर्छु। तेल राम्रोसँग तातिसकेपछि म त्यसमा मेथी फुराउँछु। मलाई चाहिँ मेथीको स्वाद र बास्ना चाम्रे भातमा राम्रो लाग्ने भएकोले मैले त्यो फुराएकी हो। हजुरहरूलाई जिरा, मेथी, ल्वाङ, सुकमेल जेको बास्ना र टेस्ट मनपर्छ हजुरहरूले त्यो फुराउन सक्नुहुनेछ। मेथी कालो भइसकेपछि म कलरको लागि माथिबाट थोरै बेसार राख्दैछु। बेसार राखिसकेपछि हामीले भिजाएर राखेको चामललाई राख्नुपर्छ। चामललाई हामीले राम्रोसँग पखालेर 5-10 मिनट जति भिजाउँदा हुन्छ। सबै चामल राखिसकेपछि हामीले यसलाई एकछिन चलाएर भुट्नुपर्छ। चामललाई एकछिन भुटिसकेपछि हामीले स्वाद अनुसार नुन अनि पानी राख्नुपर्छ। पानी राख्दाखेरि अलि ध्यान पुर्याउनुहोला। चाम्रेमा पानी धेरै भयो भने यो गिलो हुन्छ, त्यसैले पानी राख्दा हजुरले 2 गिलास जति चामल लिनुभएको छ भने 2.5 गिलास जति पानी राख्नुहोला। मैले पनि यही नै गरेकी छु। मैले 2 गिलास जति चामल लिएकी छु भने 2.5 गिलास जति पानी राखेकी छु। यसरी पानी राख्नुभयो भने हजुरको चाम्रे कहिले पनि गिलो हुँदैन। पानी राखिसकेपछि अब हामी कुकरको बिर्को लाएर यसलाई एक सिटी लाग्न दिनेछौँ। खाना पकाउँदा म चाहिँ सधैँ ग्यासलाई मिडियम टु लो हिटमा राखेर पकाउँछु। यसरी पकाउँदा खाना हतपत्त डढ्न पाउँदैन। चाम्रे भातमा एक सिटी पनि लागिसकेको छ। म चाहिँ यसलाई कुकरभित्रको सबै हावा निस्किसकेपछि खोल्दैछु। चाम्रे भात पाकेर खानको लागि तयार भइसकेको छ। हामीले चाम्रे भातलाई यतिकै पनि खान सक्छौँ, तर म चाम्रे भातसँग खानको लागि गोलभेडा र धनियाँको अचार बनाउँदैछु। अचारको लागि मैले गोलभेडा, धनियाँ, लसुन अनि सुकेको खुर्सानी लिएकी छु। गोलभेडालाई मैले आगोमा पोलेर खुर्सानी तेलमा तारेर लिएकी छु। सबै सामग्रीहरू लिने र त्यसमा स्वाद अनुसार नुन राखेर मसिनो गरी यसलाई हामीले सिलौटामा पिस्दैछौँ। यसरी हाम्रो गोलभेडा र धनियाँको अचार पनि चाम्रेसँग खानको लागि तयार भइसकेको छ। हजुरहरू पनि एकचोटि यसरी नै बनाएर ट्राई गर्नुहोला, हजुरहरूलाई पनि एकदम मन पर्नेछ। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।